शिव दर्शन पाउन कहाँ हुनु होला शिव शङ्कर बम भोला, ए कहाँ हुनु होला शिव शङ्कर।
हेलो साथीहरू, स्वागत छ एउटा नयाँ भ्लगमा। मैले चाहिँ हिजो चाहिँ भ्लग बनाइनँ, किनभने हिजो मेरो घरमा पानी आएको थियो साथीहरू, त्यही भएर म चाहिँ हिजो खुसी बाँड्न पनि जान पाएन। अनि आज चाहिँ सोमबार पनि थियो, अनि म चाहिँ बाहिर अलिअलि सानो सानो पानी आए जस्तो लागेको थियो, अनि रह्यो होला भनेर नआउनु लागेँ। बाहिर निस्केर हेर्दा त पानी कति ठुल्ठुलो परिरहेको क्या अझै पनि है। अनि यो जहिले पनि पानीले गर्दा यसपालि साउन पनि खराबै भइरहेछ। अनि मैले चाहिँ अनि अब जाँदैछु। अब मर्निङ वाक भने त्यस्तै हो, दर्शन गर्न पनि लाइन त छैन होला, हेरौँ के हुन्छ आज। हेलो साथीहरू, यति ठुलो पानी परिसक्यो, यति ठुलो पानी परिसक्यो, कुरा छोड्दिनँ है। आमामामामा, बिजोग छ आज पशुपतिको हालत। सोमबार हुनु यस्तो हुनु, यसपालि पशुपतिमा चाहिँ के अरे यहाँका व्यापारीहरूको लागि चाहिँ कालै भयो क्या, न राम्रोसँग व्यापार भएको छ न पानी आइदिन्छ जुन हप्ता नि। अस्तिको हप्ता त बरु आएको त थिएन, अलिअलि चिसो भए पनि यो हप्तामा त यस्तो ठुलो पानी परिछ कि साध्यै छैन क्या होइन। हेर्नु मान्छे ल भल बगेको, पुरै भल बगेछ पानी त, पुरै पुरै भल बगेको ल। ल उता यस्तो छ पशुपति, चराहरू हिँडिरहेछन्। हेलो साथीहरू, आजको सोमबार स्पेसल सोमबार भइरहेछ, झमझम पानी परिरहेछ साथीहरू। यहाँ लाइन हेर्नु, ल यसपालिको सोमबार चाहिँ खतरा खतरै भएर बित्यो है। ल सोमबार यसपालिको छातावाला सोमबार, छातावाला सोमबार कस्तो लाग्यो हजुरहरूलाई? पानी आयो नि जे भए पनि साथीहरू, भिडियो खिच्न त कसले छोड्छ र। यहाँ अलिकति पशुपतिको चन्दन पनि फेला पारेर लगाइयो, अनि यस्तै हो। ल थर्ड मन्डे पनि सक्यो, अब फोर्थ मन्डे भनेको चाहिँ एकदम स्पेसलवाला मन्डे हो। अब त्यस्तो दर्शन गर्न चाहिँ भाग्यले जुराउँछ कि जुराउँदैन, अहिलेसम्म त साथ दिएको छ। अब हामी केटी मान्छेहरूलाई ज्यानले नै साथ दिनुपर्छ, के गर्नु, यस्तै हो साथीहरू। भाग्यले साथ दियो भने अर्को हप्ताको विशेषवाला सोमबार चाहिँ फेरि दर्शन गर्नेछु र भोलि भेटौँला। मेरो आजसम्मको 22 दिनको खुसी बाँडिसकेँ, 23 दिनको खुसी बाँडेँ। हिजो अस्ति नै एक दिन भिडियो हाल्न छुटेको कारणले आज 2 दिनको खुसी चाहिँ हिजो म मन्दिर आइनँ, अनि आज र हिजोको एकैचोटि आज खुसी बाँडेँ। आमासँग गफ गर्दै हिँडेछु। अनि मैले चाहिँ आज चाहिँ यस्तो सोचेँ कि एकैजनालाई दिनुभन्दा सबैलाई दिउँ भनेर आज खुजुरा पनि थिएँ भएन नि त, 45 रुपियाँ भएपछि त। अनि सबै ल्याएर टक्रकै 9जनालाई बाँडेर खुसी बाँडेर हिँडिसकेको छु साथीहरू। ल साथीहरू, अब चाहिँ म लागेँ घरतिर, बाई बाई, भोलि फेरि भेटौँला। हेलो साथीहरू, स्वागत छ। भोलि भेटौँला भनेको त भोलि कहिले आएन त साथीहरू। बुधबार भिडियो हाल्नुपर्ने थियो, बुधबार भिडियो पनि हाल्न बिर्सेछु। अनि पछि पछि भन्दा भन्दै त्यत्तिकै भयो। आज चाहिँ शनिबार भइसकेको छ। अनि म चाहिँ फेरि आफ्नो घरमा अब सरसफाइ सबै सकेर चिटिक्क परेर बेलुका चाहिँ एमआरआर भजनको ग्रुप आउने भन्ने कुरा थियो र आउँछु भनेको अलि ढिलै भयो, 5:30 भयो होला सायद। अनि तर पानी छिट्याएको हेर्नु न आज पनि, खै के हो के हो, कहिले जुराउँदैन कि क्या, मलाई त हेर्न म जाँदैछु जान चाहिँ होइन। अनि बिहान चाहिँ आइनँ नि त म, अनि खुसी बाँडेको पनि छैन क्या आज। अनि फेरि खुसी कहाँ गएर बाँड्नु भनेर अनि आज जान्छु एकछिन पशुपति गएर आउँछु फुत्त भनेर आएको। कति धेरै भिड छ हौ त्यहाँ, पक्कै पनि भजन भइरहेको होला माथि नै, यतापट्टि साइडमै भएको रहेछ कि भिड चाहिँ टन्नै छ है। अनि अब गएर म पनि हल्का हेर्छु कस्तो छ हजुरहरूलाई पनि देखाउँछु। ओके साथीहरू, अनि म जाँदै थिएँ साथीहरू, यहाँ चाहिँ कस्तो मजाले बाजा आयो है। फाइनली साथीहरू आज चाहिँ भजन हुँदै रहेछ है। म आउन ढिला भएछु, अघि नै आउनु पाएको भए अलि अगाडि गएर बस्न पाइन्थ्यो होइन। म छिटै आउला भन्ने सोचेको थिएँ, त्यत्तिकै आज ढिला भयो क्या, झन् 2-3 बजे नै आउँछु भन्ने सोचेको झन्। ल यहाँ लास्ट रमाइलो हुन्छ हेर्नु। अब म पसिहालेँ, भित्र गइहाल्छु।
भजन गाउँला दाजुभाइ गाउँला, भजन गाउँला मादल सँगै ढाकी मजुरा बजाउला, गर्छन् महाराजले ठाउँ ठाउँमा भजन, ए गर्छन् महाराजले ठाउँ ठाउँमा भजन।
के देख्नु साथीहरू, केही देख्दिनँ म त। छिटै आउनु पर्ने रहेछ। आएर बर्बाद भयो साथीहरू, अब के गरी हेर्नु, कहीँबाट हेर्ने ठाउँ छैन। यस्तो रमाइलो छ कि, यस्तो रमाइलो छ कि, सोचे भन्दा नि लास्ट रमाइलो, तर हेर्नु जानै पाइएन, कसरी हेर्ने। आमामा यस्तो भिड छ है, तिरपाल हालेर चाहिँ छिटै आएर भित्र गएर बस्न पाएको भए कति राम्रो हुन्थ्यो। दिनभरि काम नै केही थिएन, बुझ्दिनँ आएपछि मैले।
कैलाशसम्म धाउन पर्यो हामीलाई साह्रै गाह्रो, शिव दर्शन पाउन कहाँ हुनु होला शिव शङ्कर बम भोला, ए कहाँ हुनु होला शिव शङ्कर बम भोला।
हाम्रो दिदी यस्तो राम्रो नाच्दै हुनुहुन्छ, दिदीको भिडियो बनाइदिँदैछु है साथीहरू। म चाहिँ अब मेरो पालो आउनै बाँकी छ गाइज। मैले चाहिँ उहाँको दिदीको भिडियो बनाइदिएँ, उहाँले मेरो भिडियो बनाउनु भयो, त्यही भएर मैले अलिकति यो मेरो लङ भिडियोमा नि उहाँको नाच कैद गरेको। एकदम राम्रो नाच्नु हुँदो रहेछ दिदी।
उहाँ दिदीहरू हेर्नु न। हेलो साथीहरू, उहाँहरूलाई चाहिँ यस्तो नाच लागेको छ है, यस्तो पानी पऱ्यो तर पनि उहाँहरू रोकिनु भएको छैन के। एकजना दिदी हुनुहुँदो रहेछ है, यस्तो बबाल नाच्ने कि उहाँलाई यो पानी परोस् जे भयोस् केही छैन क्या, उहाँ नाचेको नाचै हुनुहुन्छ नन स्टप। उ त्यो हुनुहुन्छ नि हरियो कुर्ता लाउने दिदी, यस्तो मजाले नाच्नु भएको। आधी घन्टाभन्दा नि बढी भइसक्यो नन स्टप नाच्नु भएको, पानी आउँदा नि उहाँलाई फरक परेन है साथीहरू। मैले भिडियो बनाउन नसकेर छोडिदिएँ। विदेशीलाई पनि ल्याएर यस्तो मजाले नचाउनु भयो कि उहाँले। उहाँ एकजना म्याम चाहिँ विदेशी हुनुहुन्छ कि, तर कस्तो मजाले नाच्नु भएको हेर्नु न। जानुभयो उहाँ। त्यो उतापट्टि नाच्ने बहिनी हुन्छ नि साथीहरू, उहाँलाई त लागिसक्यो भजन, आधी घन्टा भइसक्यो नाच्नु भएको, भजन लागिसक्यो उहाँलाई त। यस्तो नाच्नु हुँदो रहेछ उहाँ पनि, आँखा नहेरी नाच्नु हुँदो रहेछ क्या। मैले यहाँ गएँ हल्का भिजेर बसेको साथीहरू।
अहिले चाहिँ 7 बज्न आँटिसक्यो है। आरती हुने टाइम भयो, तर आरती हेर्ने पनि आज लास्टै भिड छ क्या, किनभने हिजो अस्ति यस्तो भिड हुँदैन थियो नि त। अब आज त आइसकेपछि आरती नै हेरेर जाउँ भन्ने धेरैजना भेटिनुहुन्छ नि त, अनि त्यही भएर धेरै नै भिड छ। पानी पऱ्यो पनि, एकछिन पानी पऱ्यो, रमाइलो भयो। अनि हाम्रो यता एकजना दिदी पनि भेटिनु भयो बानेश्वरमा, उहाँको पसल रहेछ। अघि त्यो मेरो जति भिडियोमा नाच्नु भएको थियो नि दिदी, उहाँको जिसप भन्ने लुगा पसल छ अरे। अनि उहाँले चिनजान भयो, भेटघाट भयो, रमाइलो भयो। अनि दिदीले मलाई बोलाउनु पनि भएको छ पसलमा आउनु भनेर। अनि यस्तै छ साथीहरू, रमाइलो भएको छ। म चाहिँ ठ्याक्कै बागमतीको तिरमै आइपुगेँ है। अहिले चाहिँ यता कतैबाट हेर्न पाइन्छ कि भनेर आएको, तर मेरो भेट भयो यहाँ हाम्रो महादेवको साँडे बाबासँग। यता यो गङ्गालाई हेर्नुहोस् कस्तो मजाले बगिराख्नु भएको छ आज। कहीँबाट देखिने स्थिति छैन। यहाँ हेर्न आएको म चाहिँ वास्तवमा। यता पारी हेर्नु, पारी हेर्नु, यति धेरै भिड छ कि, यति धेरै भिड छ कि धन्न हामी चाहिँ बाहिरै भएर नि नाचेर एकदमै धेरै इन्जोय गऱ्यौँ साथीहरू। यहाँ मारार भजन भनेपछि मन नपर्ने कसलाई चाहिँ होला है, जसलाई पनि मनपर्छ है। यति भजन लाग्छ कि सबैलाई। यो सबै भजन सुन्न, हेर्न, आरती हेर्न आउनेको भिड हो। तर उहाँहरूले भन्नुपर्दा केही हेर्नु पाउनुहुन्न, किनभने यहाँ पुरै यसरी छेकेर बस्नु भएको छ सबजनाले है। यहाँ एकदमै धेरै भिड छ र त्यही भएर म चाहिँ अब सधैँ हेरिराखेको भएको कारणले अब म चाहिँ घर जान्छु। भोलि भोलि आउँला म चाहिँ अलिक भिड कम भएको बेला साथीहरू। अगाडि मैले भिडियो नखिच्नुको कारण पनि यही नै थियो, म आज यहाँ भजनमा आउँछु अनि आजको भिडियो बनाएर धेरै हाल्छु भनेर, तर बुधबार चाहिँ हाल्न पाइनँ। मेरो सोमबारको बुधबारको सबै भिडियो सबै यसमै एकैचोटि आउँछ, सबैले हेरेर साथ सपोर्ट माया गरिदिनु होला। र भोलि भोलिको भिडियो मेरो जुन गिभ अवेको भिडियो छ त्यो पनि हेरेर साथ दिनु होला। आज चाहिँ मेरो 28 दिन कम्प्लिट भएको छ साथीहरू। हजुरहरूको माया र साथ पायो भने नै म 100 दिनसम्म चाहिँ कम्प्लिट गर्न सक्छु, नभए 50 दिनमै स्टप गर्नुपर्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि सबैजनाले साथ सपोर्ट गरिदिनु होला। आजलाई छुटौँ, अब 29 दिन र आइतबारदेखिको भिडियो अर्को भिडियोमा भेटौँला। Bye bye.